हेलो एभ्रिवान, सो मैले चाहिँ फेसबुकमा रिसेन्टली एक महिना काम गरेर $116 चाहिँ कमाएको छु है त। सो मेरो फेसबुक पेजमा चाहिँ रिसेन्टली कन्टेन्ट मोनिटाइजेसन टुलको अपडेट आएको थियो र मैले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ पाएको थिएँ। त्यो सेटअप गरिसकेपछि चाहिँ मैले त्यसमा काम गर्न थालेँ र त्यो पनि अरूको भिडियो अपलोड गरेर $116 चाहिँ अर्निङ गरेको छु। म त्यो सबै प्रुफहरू हजुरलाई देखाउन गइरहेको छु र मैले कुनबाट कति कमाएँ, जस्तै स्टोरीबाट मलाई कति मिल्यो, बोनसबाट कति मिल्यो होइन, सो रिल्सबाट चाहिँ कति मिल्यो, फोटोबाट कति मिल्यो, म सम्पूर्ण चाहिँ मेरो स्क्रिनमा देखाउन गइरहेको छु। यो चाहिँ मेरो फेसबुक पेज हो जुनमा चाहिँ 9.9K followers छ। सो यसमा चाहिँ मैले अहिले रिसेन्टली त्यस्तो भिडियोहरू चाहिँ हालेको छैन। सो मैले यसमा गएर प्रोफेसनल ड्यासबोर्डमा मैले क्लिक गरेँ भने, मोनिटाइजेसनमा क्लिक गरेर कन्टेन्ट मोनिटाइजेसनमा मैले गएँ भने, सो यसमा चाहिँ मैले गएर सी अलमा मैले क्लिक गरेँ भने हजुरहरूले हेर्न सक्नुहुन्छ 73.33। यो चाहिँ मेरो 28 दिनको भनेको छ। सो मैले एक महिना चाहिँ काम गरेको थिएँ। सो अहिले चाहिँ मैले भिडियो रिसेन्टली हाल्न पाएको छैन। सो यो चाहिँ मेरो एक महिनाको हो खास गरी। सो एक महिनामा चाहिँ मैले टोटल 69.35 रिल्स अपलोड गरेर कमाएको थिएँ भनेपछि एक्स्ट्रा बोनसबाट चाहिँ $46.73 अर्निङ गरेको थिएँ। फोटोबाट चाहिँ 0.22 आएको थियो भनेपछि स्टोरीबाट चाहिँ 0.03 आएको थियो। सो सबैबाट टोटल गर्दाखेरि चाहिँ मेरो $116 चाहिँ अर्निङ भएको थियो। सो $116लाई यदि नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ 17,815 रुपियाँ, त्यो पनि एक महिनामा कमाएको थिएँ। सो फेसबुकबाट चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ रिसेन्टली अरू अरूको क्लिप अपलोड गरेको थिएँ। सो अरू अरूको क्लिप अपलोड गरिसकेपछि चाहिँ केही वार्निङहरू आउँछ। सो मैले चाहिँ त्यो डिलिट गरिसकेको छु, अहिले भिडियोहरू चाहिँ छैन। अब चाहिँ मैले ओरिजिनल कन्टेन्टहरू हाल्ने प्लान बनाइरहेको छु। सो यो चाहिँ मेरो एक महिनाको थियो। सो यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले चाहिँ अहिले मेरो फेसबुक पेजमा गएर हेर्ने हो भने अहिले चाहिँ मैले आफ्नो रिल्सहरू हाल्न थालेको छु, किनभने फेसबुकमा चाहिँ हामीले ओरिजिनल कन्टेन्टहरू माग्छ प्रायः जसो चाहिँ। सो अरूको कन्टेन्ट चाहिँ सकेसम्म नहाल्नु होला। सो फेसबुक मोनिटाइजेसन पाउनुको लागि फेरि 10K followers नै चाहिन्छ भन्ने हुँदैन। सो हजुरले पनि पाउन सक्नुहुन्छ यदि हजुरले रेगुलरली रिल्सहरू अपलोड गर्न थाल्नुभयो भने चाहिँ। सो यो चाहिँ मेरो हेर्न सक्नुहुन्छ, अझै पनि 10K followers incomplete भए पनि मैले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ पाइसकेको छु। सो हजुरहरूले पनि पाउन सक्नुहुन्छ। यो चाहिँ अहिले मैले रिसेन्टली केही पनि अपलोड गरेको छैन खासै, त्यही भएर चाहिँ 0.04 चाहिँ देखाएको छ। यो चाहिँ जुलाईको हो, त्यो चाहिँ जुनको चाहिँ $116 चाहिँ मेरो जुन महिनामा चाहिँ कमाइ भएको थियो। सो हजुरहरू पनि यस्तै गर्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला। सो यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म हजुरहरूलाई एउटा फेसबुक पेजमा चाहिँ कसरी अर्निङ गर्न सकिन्छ त्यो सबै सिरिजहरू ल्याएर आउनेछु। आजको भिडियो चाहिँ यति नै थियो। ल फेसबुक पेजहरू कसरी बनाउने, प्रोफेसनल ड्यासबोर्डहरूमा चाहिँ के छ कस्तो छ, नयाँ नयाँ सेटिङहरू सबैको बारेमा चाहिँ म ल्याएर आउनेछु। सो आजको भिडियो चाहिँ यति थियो। सो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। Thank you.